कि ललितपुर नगर प्रहरीले गुर्र जीपमा कुदेर अर्कै लोकको केही आए झैँ कुदेर आयो, झ्याप गाडी रोकेर गन्द्राङ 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 फाल हानेर पिर पिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै अर्को चिज गर्दै गरिबका तरकारी टमाटर फाल्दै त्यस्तो गरेको मैले देखेको छैन। म नगर प्रहरीलाई धन्यवाद भन्न चाहन्छु
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कि ललितपुर नगर प्रहरीले गुर्र जीपमा कुदेर अर्कै लोकको केही आए झैँ कुदेर आयो, झ्याप गाडी रोकेर गन्द्राङ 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 फाल हानेर पिर पिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै अर्को चिज गर्दै गरिबका तरकारी टमाटर फाल्दै त्यस्तो गरेको मैले देखेको छैन। म नगर प्रहरीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू आतङ्कको पर्याय होइन, तपाईँहरू जनतालाई त्रास फिजाउने होइन, तपाईँहरूलाई देख्दा जनताले सुरक्षित महसुस गर्नुपर्दछ। तपाईँहरूलाई देख्दा जनताले हाम्रा रक्षकहरू आए भन्ने ठान्नुपर्दछ, ताकि लौ आयो कता भागौँ के गरौँ यस्तो हुनु हुँदैन। कोही घडी फुकालेर खल्तीमा हालेर लुकाउन थाल्ने, कोही सिक्री लुकाउन थाल्ने, यस्तो अवस्था नहोस्। तपाईँहरूले राम्रो काम गर्नुभएकोमा र प्रशंसित हुनुभएकोमा म धन्यवाद भन्न चाहन्छु। किडनी ट्रान्सप्लान्ट गर्ने सुविधा नभएको भए मेरो अस्ति साउनमा 18औं पुण्यतिथि भइसक्थ्यो। अहिले ट्रान्सप्लान्टको सुविधा छ, उपचारको सुविधा छ, त्यसकारण त्यो चिज बनाएको छ। मैले पहिलोपल्ट किडनी ट्रान्सप्लान्ट गर्दा नेपालमा ट्रान्सप्लान्टेसनको सुविधा थिएन, मैले इन्डिया जानु परेको थियो। अर्कोपल्ट ट्रान्सप्लान्ट 12 वर्ष 13 वर्षपछि फेरि ट्रान्सप्लान्ट गर्दा नेपालमै त्यो सुविधा हामीले सुरु गरिसकेका थियौँ र मैले दोस्रो ट्रान्सप्लान्ट नेपालमै गरेँ र मैले बाहिर गरेको ट्रान्सप्लान्टभन्दा नेपालमा गरेको ट्रान्सप्लान्ट अत्यन्तै सजिलो। अनेक पटक महिना महिनामा चेकअपलाई जानुपर्ने, के गर्नुपर्ने, यो सबै झन्झट त्यो केही पनि परेन। यहीँका डाक्टरले यहीँ जाँच गरेर, यहीँ चिरफार गरेर, यहीँ ट्रान्सप्लान्ट गरेर यहीँ औषधि दिने गरेका छन्। त्यसकारण सजिलो भएको छ अहिले। अथवा व्यवस्थामा मात्रै होइन, अवस्थामा पनि परिवर्तन भएको छ। म मात्रै होइन, अरूलाई पनि। कतिपय मानिसहरूले भन्ने गरेका छन्, व्यवस्था बदलियो अवस्था बदलिएन भनेर। व्यवस्था पनि बदलियो, अवस्था पनि बदलियो। हिजो गरिबी 42% भन्दा बढी निरपेक्ष गरिबीको रेखा मुनि जनता थिए, थोरै होटल थिए, थोरै होटल। आज बाटाको अवस्था कस्तो थियो हिजो? अहिलेका बच्चा बच्चीले त अहिलेको बाटो देखाएको छ, तर पुराना मान्छेहरूले त देखाएको छ कि कहाँ थियो ललितपुर, कहाँ पुग्यो, कहाँ थियो काठमाडौँ, कहाँ पुग्यो। जनताको आम्दानीको स्तर, व्यवसायको स्तर, अनेक क्षेत्रहरू नयाँ नयाँ खुलेका छन् र मानिसले काम पाएका छन्, काम गरेका छन्, आय स्रोत बनाएका छन्। हो, यो साँचो हो कि सबै मान्छे धनी भए सबैले काम पाए भन्ने होइन। अहिले पनि निरपेक्ष गरिबीको रेखामुनि 20% जसो जनसङ्ख्या छ।
श्री त्रिपद्म माध्यमिक विद्यालय पुल्चोक। हामीले विद्यार्थीलाई पिन्सु कर्ण।